भनेपछि हामीले के आधुनिक कम्लरी प्रथा ल्यायौं अब?
कुनै बेला अब शब्द भनौँ अनि त्यतातिरको प्रथा भनौँ कमलरीमा जोडिएको थियो। अब अहिले चाहिँ सबैभन्दा मुख्य यसको समस्याको समाधान भनेको चाहिँ जबसम्म वर्गीय समस्याको समाधान हुँदैन तबसम्म यस्ता प्रथाहरूको अन्त्य हुन सक्दैन। त्यसकारणले यी सबै अन्त्य गर्नका निम्ति वर्गीय समस्याको हल गर्नुपर्छ। वर्गीय समस्याको समाधान गर्यो भने यस्ता खालका पीडादायक जीवन कसैले पनि भोग्न पर्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले मैले अहिले जहिले पनि अब म एउटा थारूको छोरी हुँ हैन, एउटा तराईवासी हुँ। त्यस कारणले मैले क्षेत्रको मेरो जातको भन्दा पनि अब कम्लरी त म कुनै बेला कम्लरी बसेँ, तर म त थारू भएर मात्रै कम्लरी बस्या होइन नि त, म गरिब भएको कारणले कम्लरी बस्या हो। त्यस कारणले यो वर्गीय समस्या समाधान गर्ने हो भने यी कम्लरी प्रथा, बोक्सी प्रथा, तपाईँ बोक्सी प्रथा पनि चिल्लो गाडी चढेर हिँड्ने महिलालाई कसले बोक्सी भन्छ र? जसले कपाल कोर्न पाएको हुन्न, जसले राम्रो लुगा लगाउन पाएको हुन्न, त्यस्तै मान्छेलाई, जसको कोही हुन्न त्यस्तै मान्छेलाई बोक्सी भन्छन्। अनि तपाईँको दाइजो प्रथा पनि हुनेले दिन्छ, नहुनेले नै त्यसको पीडा भोगेको हुन्छ। हरेक प्रथाहरू, हजुर हजुर,
भनेपछि अभाव नै भयो। सबै समस्याको एउटा प्रमुख जड चाहिँ
होइन, हरेक प्रथा, चाहे कम्लरी प्रथा हो, चाहे बोक्सी प्रथा हो, चाहे दाइजो प्रथा हो, सबै गरिबीसँग जोडिएको छ कि।
त्यो चाहिँ गरिबी र अभाव भयो। तपाईँले आखिर कमलरीबाट मुक्त हुनुभयो 18 वर्षपछि, त्यसपछि सभासदमा मनोनित हुनुभयो र सिंहदरबार र संविधान सभाको भवनमा आइपुग्दाखेरि त्यो बेलासम्म तपाईँको पढाइ लेखाइ केही पनि थिएन,
स्कुलको त हामीले अनुहारै देख्न पाएनौँ बच्चैदेखि।
देख्न पाएन होइन?
अब कमैया कम्लरी परिवारमा जन्मियो, त्यही परिवारमा हुर्कियो। अब पढाइ लेखाइ भन्नेतिर ध्यान पनि गएन हाम्रो। सभासद भएपछि नै म सुरु गरेँ अब कहची।
सभासद भएर पहिलोचोटि त्यो मलाई खुब अद्भुत लाग्यो कि चाहिँ तपाईँ आउँदाखेरि चाहिँ त्यो कपडाले बाँधेको चप्पल छिनेको थियो कि के थियो,
हजुर, छिन्नेको थियो अनि कपडाले बाँधेर लगाएर आएको थिएँ।
त्यो लगाएर
हजुर, अनि त्यही अब दाङमा प्राय थारूहरूले चाहिँ त्यो एउटा गुन्ने भन्छन्, लुङ्गी ब्लोजमा आएको थिएँ। सुरुमा आउँदाखेरि चाहिँ अब पहिलोचोटि संविधान सभाभित्र पस्दाखेरि चाहिँ सबैलाई सलट गर्थे पुलिसहरूले, मलाई चाहिँ यसो खनतलासी गर्नुहुन्थ्यो कि।
तपाईँले खान तलासी लिनु यो कुरा हो कि होइन सभासद होइन, त्यो अवस्था पनि थियो भन्न खोजेको होइन।
हजुर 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 हजुर
तर तपाईँ त्यहाँभित्र प्रवेश गर्नुभयो सभासदको रूपमा होइन, तपाईँलाई सही गर्न पनि कठिनाइ थियो होइन, कति 5 मिनट शान्ता लेख्न होइन,
हजुर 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 हजुर, 5 मिनट लाग्थ्यो शान्त लेख्न, 5 मिनट लाग्थ्यो। हजुर
तर ती सबैलाई पार गर्दै तपाईँलाई लाग्यो, कतिखेर लाग्यो कि चाहिँ अब चाहिँ मैले केही गर्नुपर्छ, मैले पढ्नुपर्छ भनेर?
हजुर, कस्तो अब सभासद हुँदाखेरि चाहिँ मलाई शान्त लेख्न पनि 5 मिनट लाग्ने अवस्थामा म सभासद भएँ। अब राजनीतिक ब्याकग्राउन्ड पनि मेरो थिएन। अब सभासद हुँदाखेरि सभासद भनेकै के हो राम्रोसँग मैले बुझ्न पाएको पनि थिएन, किनभने 63मा कम्लरी मुक्त भए, 64मा सभासद भएँ।
हजुर, सभासद
अनि त्यो संविधान सभाभित्र पहिलो दिन प्रवेश गर्दाखेरि पनि अब सभासदहरू एमालेका यता बस्नुहुन्छ, काङ्ग्रेसको यता बस्नुहुन्छ, माओवादीको यता बस्नुहुन्छ भन्ने पनि थाहा थिएन मलाई। अनि म त दुई दुई गएँ। त्यसपछि सबैभन्दा अगाडि बस्न मन लाग्यो, त्यो माओवादी बस्ने रोहमा गएर प्रचण्डजी बस्ने कुर्सीमा गएर बसेँ।
बसिदिनु भयो, बस
त्यसपछि एमालेको सभासद दौडेर गएर मलाई समातेर ल्याउनु भयो। अनि त्यसपछि एमाले चाहिँ यता बस्ने हो। अब राष्ट्रपतिको चुनावमा चाहिँ अब सिग्नेचर गर्नलाई त लामो लाइन हुन्छ नि त। अनि त्यसपछि अब मैले नै 5 मिनट लिँदै भने त त्यहाँ त टाइम लाग्छ। अनि मलाई चाहिँ शान्ति अधिकारी भन्ने मनमोहन अधिकारीको बुहारी हुनुहुन्छ, उहाँले चाहिँ मेरो हात समातेर सिग्नेचर गराइदिनु भयो। अनि त्यसपछि अब मैले त रद्द गरेन, तर कसले कसले राष्ट्रपतिको चुनावमा रद्द गर्नुभएछ। अनि भोलिपल्ट चाहिँ सभासद के अरे यस्तो राष्ट्रपतिको चुनावमा भोट हाल्नै नजान्ने सभासदहरू छ, अनि यस्ताले पनि कसरी बनाउँछन् संविधान भन्ने खालका व्यापक रूपमा अब जहाँ पनि हजुर हजुर,
निस्के नि त्यो बेलामा होइन, के अरे भाँडा माझ्नेहरू आए, चुरा आए भन्ने
चुरा बेच्दा बेच्दै सभासद, भाँडा माझ्दा माझ्दै सभासद। अनि त्यतिखेर चाहिँ मलाई नै भनेको हो कि जस्तो लाग्ने क्या। अनि जहाँ पनि मलाई त्यो कहीँ गयो भने पनि कुरा गर्दाखेरि सभासदहरूलाई हेपेर बोल्दाखेरि चाहिँ मलाई नै हेपेको होला भन्ने लाग्थ्यो। अनि समितिको सभापति लगतै भएँ म, यो प्राकृतिक स्रोत समितिको सभापति।
प्राकृतिक
त्यतिखेर चाहिँ अब आफैले गरेका निर्णयहरू, मेरो समितिले गरेको निर्णयहरू म आफैले पनि पढेर सुनाउन सक्दैन थिएँ।
भावना चाहिँ कतिखेर आयो कि अब मैले गर्नुपर्छ
होइन, त्यसरी हेपिँदै गर्दाखेरि चाहिँ अब मैले पढ्नुपर्छ भन्ने लाग्यो।
भन्ने त्यो इख लिनुभयो कि के हो
हजुर, त्यसपछि मैले पढ्नुपर्छ भने कतिजनाले मलाई औँठा छापे सभापति भनेर भन्नुभयो।
भन्नु। आफ्नो जीवन कथा लेख्नुभयो, किताब निकाल्नुभयो होइन, कमलरीदेखि सभासदसम्म टाइप गरेर।
हजुर हजुर हजुर, सभासदसम्म। हजुर हजुर।
वाह, कति सिक्ने तपाईँको जीवनबाट हामीले।
हामीले चाहिँ अब अर्कालाई खुसी बनाउनका निम्ति नै बढी सङ्घर्ष गरियो।
कहिले तपाईँले त्यो राति निदाउँदाखेरि कमलरी बस्दाखेरि तपाईँको सबभन्दा ठुलो सपना के थियो?
हजुर, आफ्नो छुट्टै एउटा बोक्रो भइदिए हुन्थ्यो ताकि हामी दासको जीवन बिताउन पर्दैन थियो होला।
बोक्रो भन्नु,
बुक्रो भनेको चाहिँ आफ्नै घर होइन, आफ्नै जग्गामा सानो एउटा घर भइदियो भने हामीले जमिनदारहरूले जति हामीलाई पीडा दिन्छन्, जति हामी जमिनदारको घरमा बस्दाखेरि जति पीडा भोग्छौँ, हामी स्वतन्त्र त हुन पाउने थियौँ नि।
आफ्नो घर, सानो घर, सानो,
अरू मनमा जस अधिकांश कमैया कमलरीहरूको चाहना भनेको चाहिँ स्वतन्त्र हुन पाउने नै थियो। त्यस कारणले मेरो सब एकदमै म सभासद भएपछि पनि एउटा सानो घर बनाउन पाए नि हुन्थ्यो होइन, एकट्ठा भए पनि आफ्नै जग्गा भएको भए नि हुन्थ्यो। कस्तो मेरो भन्न पाउँदा चाहिँ कस्तो लाग्थ्यो होला भन्ने लाग्थ्यो।
त्यही भूमि नभएर त होइन कमैया कमलरी बस्नुपर्ने अवस्था थियो नि होइन।
हजुर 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 हजुर
आफ्नो अठोट, आफ्नो हिम्मत र आफ्नो लगनशीलताले जे होस् शान्ता चौधरीले पुरा त गर्नु भएन।
हजुर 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 हजुर। सबैभन्दा खुसीको कुरा त अब राज्यले कम्लरी प्रथाको अन्त्य गरेको छ, कमैया प्रथाको अन्त्य गरेको छ। अब पुनर्स्थापना हुन बाँकी होला, तर समग्र रूपमा चाहिँ कमैया कम्लरी प्रथा नै अन्त्य गरेकोमा अब खुसी छु।